मलाई
मोबाइल नभएको।
टुकी हाउस। सकिरहेको थिएँ बदाम। साउनी पनि एकदम राम्रो हुनुहुँदो रहेछ अनि उहाँले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु भएको छ। सेवारो अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. म चाहिँ कृतिका लिम्बू फेरि पनि आइसकेको छु हजुरको अगाडि नयाँ भिडियो अर भ्लग लिएर। छोडै नानी, आता हुन्छ। यो चाहिँ मेरो प्लमको टोनर हो। अनि सो I hope साथीहरू हजुर सबैजना एकदमै आरामै अनि सन्चै हुनुहुन्छ भनेर, अनि म पनि एकदम आरामै अनि सन्चै छु। सो साथीहरू, अहिले चाहिँ म रेडी हुँदैछु। अहिले चाहिँ एकछिन बाहिर निस्किनुको लागि रेडी हुँदैछु। अनि आज चाहिँ अनि यसो बाहिर निस्केको भिडियो अथवा भिडियो भ्लग बनाऊँ भनेर चाहिँ भ्लग सुरु गर्दैछु। I hope हजुरलाई आजको भिडियो रमाइलो लाग्नेछ भनेर अथवा मन पराउनु हुनेछ भनेर। अनि अहिले चाहिँ म मोइस्चराइजर लाउँदैछु साथीहरू, निभियाको मोइस्चराइजर हो यो चाहिँ। म चाहिँ सधैँ यही लाउँछु। गेट रेडी विथ मी त होइन र पनि। नानी, मेरो पाउडर सबै सकाइदिन आँट्यो हो यसले त। छ्या तेरिका, अब उसलाई चाहिहाल्छ, नदिउँ भने पनि न्याङ न्याङ गर्छ, रुनु थाल्छ अनि चाहिहाल्छ। सनस्क्रिन, यो सनबर्नको सनस्क्रिन एकदम अफोर्डेबल तर राम्रो राम्रो छ है मेरो सनस्क्रिन चाहिँ। पपैयाको सनस्क्रिन लाउँथेँ पहिला पहिला चाहिँ, पपैयाभन्दा चाहिँ धेरै राम्रो छ। नाइ नगर। सो साथी, अहिले चाहिँ म अब छिटो छिटो रेडी हुन्छु अनि रेडी भइसकेपछि नै हजुरहरूलाई भेट्छु है त। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ टडा। अनि आज चाहिँ कस्तो मौसम चिसो चिसो छ, अनि त्यही भएर मैले चाहिँ फुल स्लिभवाला लुगा लगाएको छु। अनि यो चाहिँ मेरो नयाँ इयरिङ हो। धेरै मैले चाहिँ यो लगाएकै छैन, अब लाउन आँटेको, कस्तो देखिन्छ हेरौँ। अनि मेरो नङ चाहिँ यस्तो हुन्छ है जहिले, हात पनि यस्तो छ क्रक्क परेको। काम गर्ने हात यस्तै हो साथीहरू, नङ पालिस कहिले ऊ हुँदैन, नङ पालिस जहिले यस्तै भइरहेको हुन्छ। यो चाहिँ मैले हाम्रो फेमस धरानको धरान्डुबाट लिएको, कस्तो राम्रो छ, 100 रुपियाँ मात्रै। चङ्की इयरिङ्स। कपालले छेकी त हाल्दो रहेछ के। अब चाहिँ हामी निस्किन आँटेको, मैले चाहिँ यो वान पिस लगाएको छु फुल स्लिभवाला। अब चाहिँ निस्किने बेलामा भेटौँ होला साथीहरू। यो चाहिँ मेरो नयाँ पर्फ्युम हो, म चाहिँ मेरो नयाँ पर्फ्युम देखाउन आएको। यो चाहिँ मलाई भाइटिकाको गिफ्ट हो, मेरो बहिनीले दिनुभएको, नन्द बहिनीले। सो म चाहिँ रेडी, अब हामी चाहिँ जाने। सुरुमा चाहिँ हामी चाहिँ मेरो नानीको फोटो एउटा फोटो फ्रेम बनाउनु पऱ्यो भनेर सोच्दैछु। त्यही फोटो फ्रेम बनाउन जान्छु। त्यस्तो धेरै कता कता डुल्ने त काम छैन, अलिअलि एक दुईवटा मात्रै हो। So let's go. सब बन्द। आज छठ पूजाले गरेर होला प्रायः दोकानहरू सबै बन्द रहेछ। खोजेको सामान पनि भेटेकै छैन। 0.5मा त कति।
हजुर, मोबाइल भएको, मोबाइल नभएको,
मोबाइल पनि भएको क्या?
यो पनि भित्र चर्केको छ, दाग बस्छ हुन्छ।
लैजाउँ। टुकी हाउस। साथीहरू, अहिले चाहिँ हामी खाजा खान यता आइरहेको छौँ टुकी हाउसमा। अनि हाम्रो लस्सी चाहिँ आइसकेको छ, लस्सी खाऊँ त। तिर्खा लाग्यो। आज त छठ पूजा भएर होला पुरा दोकानहरू पनि बन्द थियो, तर जे होस् मैले खोजेको सामान चाहिँ पाएँ, राम्रै सामान पाएँ। तर अर्को एउटा सामान चाहिँ पाइएन। पाइएन भन्दा नि फोटो नानीको फ्रेम बनाउनु पर्ने थियो, त्यही फ्रेम बनाउनु खोजेँ हिँड्यौँ, दोकानहरू नै बन्द। चटपटे जहाँ गए पनि चटपटे चाहिँ छोडिँदैन। भोक पनि लागिरहेको छ, अब चाहिँ खाऊँ ल। एकछिन ल, उता लैजाऊ। मोटाएर यत्रो भएको छ साथी।
भोकले मिठो भएको।
Fried rice. टेबलै होचो रहेछ साथीहरू, अप्ठ्यारो भयो भिडियो गर्नु। केही आवाज चाहिँ सुनिँदैन होला हौ मेरो। Fried rice, chicken fried rice. तातो छ। कस्तो चिकन धेरै है, चिकन मजाले हालिदिनु भएको रहेछ। मिठो छ। अब यति खाएर घर गएर भात पकाउने हो। कस्तो राम्रो होइन, पिँडा, चम्ची, काँटा चम्ची, ठुलो चम्ची, कस्तो राम्रो। त्यो थोरै रहेछ यहाँ चाहिँ, एउटा कटेज जस्तै। बर्थडे पार्टीहरू सेलिब्रेट गर्नु पनि मिल्ने खालको। टुकी हाउसको एम्बियन्सहरू देख्न सक्नुहुन्छ। यहाँ पनि रहेछ। कस्तो राम्रो छ साथीहरू, शान्त, एकदम फ्यामिली इन्भाइरोमेन्ट भएको एकदम राम्रो छ है। यहाँ कस्तो राम्रो है, यो फुलै हो, कस्तो राम्रो, यो फुल्ने फुल जस्तो छ, टोपीमा लागेको जस्तो। कस्तो राम्रो छ, खानेकुरा नि एकदम मिठो है, प्राइस पनि एकदम रिजनेबल। हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ माथि भेडेटार जाने बाटोमा पर्छ, टुकी घर भनेर अगाडि नै बोर्ड छ, यहाँनिर बोर्ड छ, टुकी घर। सो साथीहरू, अहिले चाहिँ म चाहिँ घर आइसकिसकेँ। अनि त पुरा रात पनि परिसक्यो, अँध्यारो भइसकिसक्यो। अहिले त कति छिटो अँध्यारो हुन्छ हुन्छ होइन साथीहरू, रात लामो भएको छ, त्यही भएर अँध्यारो भइहाल्छ। अनि मैले चाहिँ बजार पसेर नानीको लागि स्याउ अनि केरा ल्याएँ। स्याउ अनि केरा। मेरो छोरीले चाहिँ आजकल एप्पल एकदम धेरै खानु थालेको छ क्या, एप्पल एप्पल भन्ने माग्छ। बनाना पनि खान्छ तर एप्पल झन् माग्छ आजकल, त्यही भएर एप्पल ल्याएँ। अनि अरू चाहिँ यहाँनिर सबै नानीकै लागि मात्रै छ। यहाँ चोकोस, यो चोकोस चाहिँ मैले नानीलाई खुवाएको छैन अहिलेसम्म, अनि ट्राई गराउन आँटेको कस्तो हुन्छ भनेर, त्यही भएर सानो प्याकेटमा ल्याएको। अनि सुजी सकिरहेको थियो, सुजी ल्याएँ। यो पनि ल्याइरहेको छु, काजु र बदाम नानीलाई बिहान बिहान भिजाएर ओट्सहरूमा मिलाएर दिनुको लागि। अनि बिस्किट अनि एउटा टुथपिक, मेरो बुढाले जतिखेर पनि दाँत कोटा कोटाइ गर्छ भात खाइसक्ने बित्तिकै, त्यही भएर। अनि अब चाहिँ म माम पकाउन आँटेको छु, अहिले भेट्छु है हजुरहरूलाई। अनि मैले अरू के के ल्याएँ त्यो पनि देखाउँछु है त। सो साथीहरू, अहिले चाहिँ मैले खानाहरू सबै पकाएर आइसकेँ। पकाएर म चाहिँ यहाँ तल रुममा छु। अनि मैले चाहिँ यो ट्राइपोड लिएको, देख्न सक्नुहुन्छ। कस्तो देखिँदैछ थाहा छैन, किनभने ब्याक क्यामेराबाट भिडियो बनाउँदैछु कि, त्यही भएर थाहा भएन। अनि यो ट्राइपोड, मलाई चाहिँ ट्राइपोड चाहिरहेको थियो। अब यसो भिडियो बनाउँछु होइन, अलिअलि इन्भेस्ट त गर्नु पऱ्यो नि भनेर ट्राइपोड लिएको। अनि यो ट्राइपोडको चाहिँ मात्र 1050। मैले चाहिँ दुईवटा अप्सन हेरेको थिएँ, अनि अर्को पनि थियो, अर्को भन्दा चाहिँ, अर्को चाहिँ 850को थियो, तर 850को भन्दा चाहिँ यो 1050को अलिक दह्रो जस्तो लागेर यही ल्याएँ। देख्न सक्नुहुन्छ। टक्क यस्तो गरेर भ्लग त बनाउनु त सक्दिनँ, यतिकै राखेर यसो भिडियो चाहिँ बनाउने भनेर लिएको। अनि यसको चाहिँ यहाँ ठक्क यसरी फोन घुमाउने पनि छ अप्सन। यसको चाहिँ यो चाहिँ स्ट्यान्ड भइहाल्यो। यो चाहिँ लामो छ, कति फिटसम्म हुन्छ, धेरै लामो छ, 6 फिट, 6 फिट भन्दा नि 6 फिट, 6 फिटै होला सायद, 6 फिट कि त 5 फिटसम्मको लामो छ। राम्रो लागेर लिएको। अनि यो सँगसँगै चाहिँ मैले एउटा लाइट पनि लिएको छु, एलइडी लाइट। यो चाहिँ कहिलेकाहीँ मेकअपहरू गेट रेडी विथ मी बनाउँछु नि, हो यस्तो हो त्यतिखेर बनाउनुको लागि चाहिँ काम लाग्छ भनेर लिएको। कस्तो निस्किँदैन हौ, देख्न सक्नुहुन्छ एलइडी लाइट। यो चाहिँ म हजुरहरूलाई लाइट बालेर पनि देखाउँछु ल अगाडिबाट। अहिले चाहिँ यत्तिको अँध्यारो छ, अब बालौँ ल यसलाई। यत्तिको उज्यालो हुन्छ, खासै उज्यालो त हुँदैन क्या। यो चाहिँ के भन्छ लो, यो चाहिँ मिडियममा, अनि यो चाहिँ सबैभन्दा ठुलो, यही हो। यसो मेकअपहरू भिडियो बनाउनुको लागि त यत्तिको लाइट चल्छ होला होइन, ठिकै हुन्छ होला। यसको यो लाइटको चाहिँ 800 रुपियाँ। अनि यो भित्र लाग्ने ब्याट्री चाहिँ एकदम महँगो साथीहरू। लाइट बाल्नै पऱ्यो, कस्तो अँध्यारो आयो, अलिक ठुलो बाल्छु ल। यसको भित्र लाग्ने ब्याट्री चाहिँ एकदम महँगो पऱ्यो, जोडीको नै 100 रुपियाँ भनेपछि दुईवटाको 200 रुपियाँ भइहाल्यो है। यसको ब्याट्री चाहिँ कहाँ राखेँ मैले, दुई जोडी ब्याट्री किनेको, यसमा चाहिँ तिनवटा ब्याट्री लाग्दो रहेछ। अर्को कहाँ राखेँ, इस यहाँ छ, तोसिबाको अरे। अनि यो चाहिँ एकदम महँगो रहेछ साथीहरू ब्याट्री पनि, र ब्याट्री पनि राम्रो छ, हेभी हेभी छ। मसँग चाहिँ पहिला पहिला यस्तो यो ट्राइपोड चाहिँ सेल्फी लाइटको क्या, रिङको सेल्फी लाइटको ट्राइपोड थियो, त्यो पनि चलाउनु त चलाएँ, तर त्यसको चाहिँ त्यो फोन राख्ने नै बाङ्गिएर भाँचेर के भयो भयो कि, अनि त्यही भएर मैले त खासै चलाएकै छैन। त्यही भएर नयाँ ट्राइपोड किनेको। यो पनि सुरुमा गएको दोकान त पाइएन सुरुमा, अनि फेरि घुम्यौँ घुम्यौँ, आज छठ पूजाले गर्दा बन्द पनि भएर दोकानहरू पुरा बन्द पनि थियो, त्यही भएर नि खासै पाइएन। अनि सुरुमा चाहिँ हामी उता नानीको फोटो फ्रेम बनाउनु दिनु पऱ्यो भनेर गएको थियौँ। फोटो स्टुडियोहरू सबै बन्द के साथीहरू, प्रायः सबै बन्दै थियो छठ पूजाले गर्दा होला खास। अनि त्यही भएर फोटो चाहिँ दिनु चाहिँ भ्याइएन, त्यही भएर यही ट्राइपोडहरू ल्यायौँ ओऱ्यौँ। अनि माथि टुकी घर गयौँ, त्यहाँ चाहिँ एकदम मिठो रहेछ खानेकुराहरू। मिठो खानेकुरा भन्दा पनि त्यही फ्राइड राइस र चटपटे खाएको थियौँ, तर मिठो के फ्राइड राइस पनि मिठो, चटपटे पनि मिठो। टुकी घरको साउनी पनि एकदम राम्रो हुनुहुँदो रहेछ। अनि उहाँले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु भएको छ, सोधेर भिडियो बनाउनुहुन्छ भन्दै सोध्नुभयो अँ भनेर, अनि उहाँले चाहिँ मेरो सब्सक्राइब पनि गरिदिनु भएको छ। अनि साथीहरू यस्तै हो, अरू चाहिँ त्यही नानीको खानेकुरा खत्राङ खुत्रुङ ल्याइयो। अनि खासै भ्लग पनि खै भ्लग के भयो भयो, छोटो हुन्छ होला सायद आजको भ्लग। I hope हजुरलाई आजको भिडियो रमाइलो लाग्यो होला भनेर। अनि यति भन्दै अब चाहिँ म एकदम भिडियोहरू बनाउनेवाला छु, किनभने मसँग लाइटिङ छ, ट्राइपोड छ, एकदम धेरै भिडियो बनाउनेवाला छु। अब चाहिँ कन्टिन्यू भिडियो बनाउनु पऱ्यो भनेर मैले चाहिँ पुरा सामानहरू किनेको है। अनि अब एउटा सामान किन्नु अझै बाँकी छ, एउटा माइक पनि किन्नु मन छ मलाई चाहिँ। माइक किन्नको लागि चाहिँ बजेट पुगेन, त्यही भएर यति नै ल्याएँ। सो साथीहरू आजको भिडियो चाहिँ यति नै थियो। होप हजुरलाई आजको भिडियो रमाइलो लाग्यो होला भनेर। इफ मन परेमा आजको भिडियोलाई चाहिँ लाइक गर्नु नबिर्सिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि यति भन्दै आजको भिडियोबाट चाहिँ लाग्छु। Thank you so much for watching. Don't forget to like, share and subscribe. Bye.